सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? आज फेरि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। यो समय जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट भएर तपाई गइराख्नु भएको भए तापनि यदि मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी परमेश्वरको वचन why we need fellowship, किन चाहिँ हामीलाई संगतिको जरुरत हुँदछ, किन हामीलाई एकअर्कासँग भेटघाट गर्न जरुरी छ, किन हामीले परमेश्वरसँग संगति गर्न जरुरी छ। अहिलेको समयमा हामीले हेऱ्यौँ भने अहिले सबैलाई एक्लै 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 बस्नु मन लाग्छ, कसैलाई पनि संगतिमा जान मन लाग्दैन। संगति भन्दै गर्दा पहिलोचोटि त पवित्र आत्मासँग प्रार्थना गर्न, वचन पढ्न, त्यो संगतिमा मन पर्दैन, चर्च जान मन पर्दैन कतिजनालाई आफ्नो परिवारसँग, घरभित्र भएको सदस्यसँग बातचित गर्न मन पर्दैन, एकअर्कासँग भलाकुसारीको कुराहरू, परमेश्वरले गर्नुभएको कुराहरू यो बातचित गर्न मन पर्दैन। सबैलाई एक्लो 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 रहन मन पर्छ। किन भन्दा नि यो चाहिँ शैतानले कतिचोटि अहिले नदेखिँदो हिसाबले, नजान्दो हिसाबले मान्छेलाई चाहिँ अलग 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 एक्लै राखिरहेको छ। तर परमेश्वरको इच्छा चाहिँ यो छ कि तपाईँ र म जतिले प्रभु यीशुलाई विश्वास गरेका छौँ, पवित्र आत्मासँग पहिलो हाम्रो संगति, परमेश्वरसँग हाम्रो संगति, त्यस पछाडि यदि विवाहित हुनुहुन्छ भने पति पत्नीसँग संगति, ठुलो परिवार छ भने आमा बाबु, छोराछोरी, भाइ बहिनी, दाजुभाइ सबै र मण्डली, हामी सबै चाहिँ एक भएर, एकीकृत भएर संगतिमा, फेलोसिपमा, एकतामा आएको चाहिँ हाम्रो परमेश्वर चाहनुहुन्छ। हालेलुया। अनि संगतिमा रहनु चाहिँ परमेश्वरको आज्ञा पनि हामी परमेश्वरको वचनद्वारा अहिले हामी हेर्दै जानेछौँ। तर कतिचोटि हामीले आफूले आफूलाई नि सबै कुरो सबैजनाको बिचमा भएर पनि एक्लो महसुस गरिरहेका छौँ। अनि यो चाहिँ किन भयो, के कारणले हुँदछ, किन हामीलाई चाहिँ संगति जरुरी छ? आज हामीले सुरुमा हेऱ्यौँ भने, बाइबलमा हामीले हेऱ्यौँ भने पनि परमेश्वरले मानिस जातिलाई बनाए पछाडि आफूसँग राख्नु, संगति गर्नु कस्तो मिठो लाग्छ है। आदम र हावालाई परमेश्वरले बगैँचामा खोज्दै आउनुहुन्थ्यो संगति। आज परमेश्वरले संगतिमा रहँदै गर्दा चाहिँ हामी बलवान हुँदछौँ। हालेलुया। एकतामा रहँदै गर्दा आज तपाईँ र म चाहिँ मजबुत हुँदछौँ। भलाइ एकजनालाई अरूले सजिलै जित्छ भने जब ग्रुपमा, समूहमा हामी हुँदै गर्दा नि सजिलैसँग ढाल्न, लडाउन सक्दैन। यसै कारण परमेश्वरले संगतिमा रहनु भनेको चाहिँ के हो, संगतिमा आऊ भन्नुको कारण चाहिँ किन हो? हामी बलवान हुन सकौँ, परमेश्वरको हृदयको कुरालाई हामी जान्न सकौँ। आउन हामी हिब्रूको पुस्तकमा म पढिरहेको थिएँ हिब्रू 3 अध्यायको म 12 देखि 14 सम्म, Hebrew chapter 3 verse 12 through 14 हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। यदि संगतिमा रहेनौँ भने चाहिँ हाम्रो अवस्थाहरू कस्तो हुन्छ? त्यो भयो किन चाहिँ परमेश्वरले हामीलाई संगतिमा आओ, संगतिमा भेला हो। चर्चको मण्डलीको अगुवाहरूले पनि जहिले भन्नुहुन्छ नि है, संगतिमा बस, प्रार्थना गर, बेलुकी परिवार भेला हौ, संगति गर, परमेश्वरमा प्रार्थना गर। जसै भेला हुँदै गर्दा चाहिँ हामी भित्रबाट बलवान हुँदछौँ। हालेलुया। हामीमा सामर्थ्य आउँदछ, पवित्र आत्माको आश्चर्य कामहरू हाम्रो जीवनमा हामी देख्न सक्दछौँ। हालेलुया। संगतिमा भन्दै गर्दा नि यहाँ असल संगतिको कुराहरू गरेको छ। खराबी, नराम्रो खाने, लडाइँ झगडा गर्नुको लागि संगति होइन, तर परमेश्वरको निम्ति भलाइ र असल कामको निम्ति चाहिँ संगति गर्न। यहाँ यसरी भन्दछ, हे भाइ हो, होसियार बस, नत्र त जीवित परमेश्वरबाट पतित हुनलाई तिमीहरूमा कसैको अविश्वासको दुष्ट हृदय हुनेछ। 13ले भन्छ, तर आजको दिनभन्दा एउटाले अर्कोलाई दिनदिनै अर्ती देऊ, नत्र त तिमीहरू मध्ये कोही पापको छलले कठोर हुनेछ। 14ले भन्दछ, किनभने यदि हामीले हाम्रो सुरुको विश्वासलाई अन्त समेत हामी राख्छौँ भने त हामी ख्रीष्टका सहभागी भएका छौँ। हालेलुया। यहाँनिर पवित्र आत्माद्वारा भएर परमेश्वर तपाईँ र म मण्डलीहरूसँग बातचित गर्दै हुनुहुन्छ कि भेला हुँदै गर्दा जसै हामी भेला भएर प्रार्थना गर्छौँ, बाइबलले के भन्छ, 2 या 3 जना मेरो नाउँमा भेला हुन्छ, म तिमीहरूको माझमा आउनेछु, हुनेछु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वर हामीसँग हुनुहुन्छ। यसै कारण उहाँले हामीलाई एक अर्कामा भेला हुन उत्साह दिनुहुन्छ। यदि हामी एक अर्कामा भेला हुँदै गर्दाखेरि के हुँदो रहेछ, आज हाम्रो विश्वास चाहिँ अझै बढ्दो रहेछ, अझै हामी बलवान र शक्तिशाली हुन्छौँ। तर एक अर्कामा भेला भएन भने, परिवारमा पनि भेला भएन भने, श्रीमान श्रीमतीमा पनि एकीकृत भएन भने चाहिँ हृदय चाहिँ कठोर हुन्छ, विश्वासबाट पतित टाढो भएर मानिसहरू चाहिँ सङ्गतिमा नभएको कारणले गर्दा टाढो हुन सक्दछ। तर परमेश्वरको वचनले हामीलाई के उत्साह दिँदछ? जब हामी सङ्गतिमा हुँदैनौँ, शैतानलाई सजिलो हुन्छ मान्छेलाई प्रयोग गर्नुको लागि, मान्छेको भित्र हृदयको विचारहरू कठोर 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 हुँदै जाँदछ। यसै कारण हामीलाई परमेश्वरको वचनले उत्साह दिन्छ। जस्तै हाम्रो यो क्रिसमसको समय है, हाम्रो क्रिसमस नजिक आइरहेको छ, प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको कुराहरू हलचल भइरहेको छ। मान्छेले चाहिँ प्रभु यीशुलाई एउटा मानिसको रूपमा मात्र हेरेको छ, तर प्रभु यीशु ख्रीष्ट चाहिँ साँचो परमेश्वर उद्धारक प्रभु हुनुहुन्छ। हालेलुया। जसै हामी उहाँमा भएर उहाँमा विश्वास गरेर हामी भेला हुँदै गर्दा चाहिँ बाइबलले के भन्दो रहेछ? हाम्रो विश्वास चाहिँ बढ्दो रहेछ, हामी जीवित रहन आत्मामा सचेत हुन सक्दछौँ। यहाँनिर 13 पदले के भन्दछ? अनि दुष्टता चाहिँ हामीबाट हटेर जाँदछ, हाम्रो हृदयमा चाहिँ हामी परमेश्वरको महिमालाई देख्दछौँ। यहाँ के भन्दछ? म अङ्ग्रेजीमा पढ्न चाहन्छु। Take care, brothers and sisters, that there not be in any one of you a wicked, unbelieving heart which refuses to trust and rely on the Lord, a heart that turns away from the living God. आज भाइ बहिनी हो, दाजुभाइ दिदी बहिनी हो, होसियार बस। प्रभुको वचनले के भन्दैछ? मैले एम्प्लिफाइड बाइबल पढ्दैछु अङ्ग्रेजीबाट। यहाँ के भन्दछ? आज जसै हामी भेला हुन्छौँ, यहाँ उत्साह दिएको छ दाजुभाइ दिदी बहिनीहरू, मण्डलीको परिवारहरू, आज हामीलाई हाम्रो विश्वासलाई लरबराउनको लागि, हामीलाई परमेश्वरको उपस्थितिदेखि टाढो राख्नुको लागि, हाम्रो हृदयलाई जीवित परमेश्वरदेखि टाढो राख्नुको लागि यो दिनहरूमा शैतानले धेरै कुराहरू, धेरै डिल्युजनहरू, धेरै भ्रमको कुराहरू हाम्रो आँखाको अगाडि ल्याइदिएको छ, हाम्रो विचारहरूमा ल्याइदिएको छ, हाम्रो हेर्ने दृष्टिकोणमा ल्याइदिएको छ। यसै कारण नि जसै तपाईँ र म भेला हुँदै गर्दा, सङ्गतिमा आउँदै गर्दा चाहिँ हामी परमेश्वरको महिमालाई देख्नेछौँ। हालेलुया। यहाँ म पढ्न चाहन्छु, 13 पदले यसरी भन्दछ, तर आजको दिनभन्दा एउटाले अर्कोलाई दिनदिनै अर्ती देऊ। हालेलुया। हामी एक ताल भेट भएर अर्को ताल अर्कोलाई उत्साह दिँदै गर्दा हामीलाई झन्झट लाग्छ, तर प्रभुको वचनले के भन्छ? दिन प्रतिदिन, हरेक दिन के गर्नु अरे? कन्टिन्युली। म तपाईँलाई अहिले पढ्न चाहन्छु, दिनदिनै एकले अर्कालाई, परिवारमा होस्, चाहे मण्डलीमा होस्, चाहे मण्डलीको भेलामा होस्, चाहे घर परिवारको डिभोसनहरू हुँदै गर्दा पनि बाइबलले हामीलाई के शिक्षा दिँदैछ? एकले अर्कालाई अर्ती देऊ भनेको छ नेपाली बाइबलमा, तर म अङ्ग्रेजीमा पढ्न चाहन्छु। यहाँ के भन्दछ? But continually encourage one another every day. के भन्दैछ? एकले अर्कालाई दिन प्रतिदिन कन्टिन्यू। आज उत्साह दिँदा एक ताल हामीलाई उत्साह दिँदा भयो, कति उत्साह दिनु त्यो मान्छेलाई, कति अर्ती दिनु त्यो मान्छेलाई, उसलाई कति भन्नु भनेर हामी हरेस खान्छौँ। तर बाइबलले हामीलाई के भन्दैछ? एभ्री डे, हरेक दिन चाहिँ के गर्नु अरे? एकले अर्कालाई कन्टिन्यूली, यहाँ रोकिनु थामिनु भन्दैन। परमेश्वरको वचनले त हामीलाई के भन्दैछ? प्रत्येक दिन एकले अर्कालाई उत्साह दियो। जस्तै हामी मेरो घर परिवारमा हामी भेला हुन्छौँ, बेलुकी हामी भेला हुन्छौँ, छोरी पनि स्कुलबाट आउँछिन्, अनि भेला भएपछि हामी बेलुका खानापिना खाइसकेपछि डिनर हामी एकसाथ गर्छौँ, अनि डिनर पछाडि हामी भेला भएर बातचित गर्छौँ, अनि त्यहाँबाट डिभोसन हामी गर्छौँ। जसै हामी गर्दै गर्दा उसको कुराहरू पनि हामी थाहा पाउँछौँ, छोरीको हृदयमा के छ भन्ने कुरा पनि हामी थाहा पाउँछौँ, अनि परमेश्वरबाटको कुराहरू हामी बाबुआमा मिलेर हामी उसलाई शिक्षा दिने गर्छौँ। अनि उसलाई निराश, कोही कोही बेला स्कुलमा निराश भएको हुन्छ, त्यहाँ विभिन्न तरिकाको स्टुडेन्ट, विभिन्न सोच विचार भएको नानीहरू, नानी बाबुहरू भेला भएको हुन्छ, अनि त्यो भेला हुँदै गर्दा उनीहरूको त्यो सोचहरू, थट्सहरू कहिलेकाहीँ मिल्दैन, अनि त्यो उनीहरूको त्यो नमिलेको कारणले गर्दा उनीहरूलाई निराशापना हुन्छ। जसै उनीहरू घरमा, छोरी घरमा आउँदै गर्दा नि हामी परमेश्वरको वचनद्वारा उसलाई उत्साह दिन्छौँ। अनि बाइबलले के भन्दछ? इन्करेज गर्नु। अहिलेको संसारमा नि एकले अर्कालाई डिस्करेज, निरुत्साहित गर्नु सबै छिटो छ, तर उत्साह गर्नु कसैलाई मन लाग्दैन, आरिस लाग्छ, एउटादेखि अर्को बढ्यो भने निराशा हुन्छ, खुसी हुने कोही संसार चाहिँ छैन त्यस्तो। तर परमेश्वरको वचनले हामीलाई के भन्दैछ? संसार चाहिँ विनाशमा गइरहेको छ, तर तपाईँ र म मण्डली, क्रिस्चियन परिवारहरू, यीशुलाई विश्वास गर्नेहरू चाहिँ के गर्नु अरे? दाजुभाइ दिदीबहिनीहरू, परिवार मण्डलीहरू चाहिँ के गर्नु अरे? कन्टिन्युली इन्करेज गर्नु, एकले अर्कालाई उत्साह दिनु। ओ सकिरहेको छैन, अर्को विश्वासीले अर्को विश्वासीलाई हेर्दै गर्दा नि उत्साह दिनु। हालेलुया। घर परिवारको सदस्यहरू हामी कतिजना एउटा छाना मुनि बसेका छौँ, अर्कोले अर्कोलाई उत्साह दिनु है। बाइबलले के भन्दछ? आरिस, डाहा, निन्दा, झगडा गर्नु भन्दैन, तर सङ्गति गर्नु। कस्तो मिठो कुरा, त्यो पनि के गर्नु अरे? एभ्री डे, कन्टिन्युली, प्रत्येक दिन। कस्तो मिठो है। यहाँ के भन्दछ? As long as it is called today and there is an opportunity, so that none of you will be hardened into settled rebellion by the deceitfulness of sin. कस्तो मिठो कुरा, ताकि हामी एक अर्कामा भेला हुँदै गर्दा, एकले अर्कालाई मौका पाएर चाहिँ उत्साह दिँदै गर्दा नि, आज यदि हामीले उत्साह दिएनौँ एकले अर्कालाई भने नि, शैतानले चाहिँ भित्र रेबेलियन भन्छ है, भित्र दुष्टता, अर्को त्यसलाई जित्ने, अर्को प्रतिशोध गर्ने, लडाइँ, भित्रबाट बदला लिने, यस्तो हृदयमा बास गर्दछ यदि सङ्गति भएन भने। यसै कारण हामीले चाहिँ के गर्नु अरे? कस्तो मिठो कुरा, हाम्रो हृदय चाहिँ एक अर्काप्रति प्रतिशोध गर्ने, डाहा गर्ने, निन्दा गर्ने, बदला लिने हृदय हुनुभन्दा चाहिँ के गर्नु अरे? यो संसारको चारैतिर पापले नि मान्छेलाई खालि बदला लिनु सिकाउँछ। उसले मलाई एक थप्पड हान्यो, म दुई थप्पड हान्छु। उसले मलाई नराम्रो गरिदिएको छ नि मेरो बिजनेसमा, म उसको बिजनेसलाई तल डाउनफल, उसलाई लडाउन चाहन्छु भनेर चाहिँ प्रतिशोध गर्ने भित्र हृदयमा चाहिँ एउटा अगुवाले अर्कोलाई भेट्दै गर्दा भित्र डाहाले भरिने, त्यो चाहिँ के हो? पापको कारणले गर्दा। बाइबलले के भन्दछ? चारैतिर पाप छ है। अनि यो पाप चाहिँ के भन्दछ? मलाई एउटा शब्द प्रयोग गरेको छ, सिन it's cleverness. यो सिन पाप चाहिँ नि यति चनाको भएर यति मान्छेमा नि यति चतुर्याई तरिकाले मान्छेको जीवनमा काम गर्दछ। कसरी? यहाँ के भन्छ? डिलुजनसिप, ग्ल्यामर एन्ड सफिस्टिकेसन यो शब्द चलाएको छ। त्यो चाहिँ मान्छेको हृदयमा त्यस्तो खालको भ्रम प्रयोग गरिदिन्छ। यदि हामी सङ्गतिमा जाँदैनौँ, चर्चमा जाँदैनौँ, हाम्रो विश्वासलाई घटाउने कुरा हुँदछ, अनि हामी परमेश्वरदेखि टाढा हुँदछौँ, अनि संसारको त्यो रङ्गी चङ्गी ग्ल्यामर्स बाहिर हेर्ने रङ्गी चङ्गी हामीमा पस्दछ, अनि त्यो चाहिँ एउटा डिल्युजन, भ्रमको रूपमा, त्यो रियल होइन, त्यो भ्रमाउने कुराहरू, हामीलाई अल्झ्याउने कुराहरू, साँच्ची देखिने जस्तै तर साँच्चीकै होइन, सकली होइन, असकली कुराहरूले चाहिँ तपाईँ र मेरो हृदयमा चाहिँ नभरियोस्। हाम्रो हृदयमा चाहिँ एकदमै सफिस्टिकेसन भनेको के हो? प्रभु यीशुलाई पाएर पनि त्यो संसारको अभिलाषामा यस्तो फस्छ नि है, यति त्यो ग्ल्यामर बाहिर देखिने कुराले, कसैले बिजनेस गरेको देख्यो आफू पनि बिजनेस गरेको, कसैले के असल काम गरेको देख्यो, त्यता परमेश्वर बोल्नु भएको छैन, परमेश्वरले त्यो हृदयमा हालिदिएकै होइन, तर देखासेखी गर्ने भएर चाहिँ त्यहाँ पस्दै गर्दा नि त्यो बाहिर हेर्दा चाहिँ राम्रो देख्छ, भ्रमाउने कुराहरू, तर भित्र पस्दै गर्दा सफिस्टिकेसन भनेको के हो? त्यो कारणले, त्यो हृदय कठोरताको कारणले त्यस्तो भइरहेको छ। यसै कारण परमेश्वरले आफ्नो वचनद्वारा तपाईँ र मलाई पवित्र आत्माद्वारा भएर के भन्दै हुनुहुन्छ? बाहिरको कुरोहरूमा, त्यो भ्रमात्मक कुरोहरूमा, अल्मल्याउने कुरोहरूमा चाहिँ तिमीहरू नजानु है। जस्तो तपाईँले उदाहरणको लागि हेऱ्यो भने बाइबलमा हामी के पाउँछौँ? उत्पत्तिमा जसै आदम र हावालाई परमेश्वरले बनाउनु भयो, अनि शैतान चाहिँ दिनु आएर स्त्रीको हृदयमा चाहिँ भ्रमको कुराहरू हालिदिने है। तिमी चाहिँ यो फल खायो भने परमेश्वरभन्दा ठुलो हुने, दिनै प्रतिदिन त्यो आउँदै गर्दा सङ्गति शैतानसँग हुँदै गर्दा नि आज स्त्रीले पाप गरी पठाइन्, उनी भ्रममा परिन्, पाप गरी पठाइन् है। आज तपाईँ र म पनि नि दिन प्रतिदिन परमेश्वरको सङ्गतिमा छैनौँ, परमेश्वरको उपस्थितिमा छैनौँ, परिवारमा पनि एकाग्रित हुँदैन भने नि शैतानले नि बाहिर पापको त्यो भ्रमाउने कुराहरू हाम्रो आँखाको अगाडि ल्याइदिन्छ, अनि हामीलाई एक दिन यस्तो फन्दामा पार्छ, त्यस्तो सास फेर्नु नसक्ने अवस्थाहरूमा लिएर जान्छ। त्यसको रिजल्ट चाहिँ त्यसको चाहिँ नि फल चाहिँ यति डरलाग्दो हुन्छ। यसै कारण बाइबलले हामीलाई के भन्दैछ? तपाईँ र म चाहिँ भाइ बहिनी, मण्डलीको परिवारहरू, मण्डलीको अगुवाजनहरू, यीशुलाई विश्वास गरेको परिवारहरू चाहिँ के हुनु अरे? दिनदिनै सङ्गतिमा आउनु। हालेलुया। एकले अर्कालाई उत्साह दिनु। अर्को मान्छेले, तपाईँले कसै मानिसको बारेमा केही खराबी सुन्नुभयो, तपाईँ त्यहाँ जानुहोस्, उत्साह दिनुहोस् उसलाई। अब त्यहाँबाट त्यो उसले गल्ती गरिहाल्यो, उसले उसको जीवनबाट त्यो कुरो भयो, अब हामी त्यहाँबाट उसलाई विरोध गर्नुभन्दा अब उत्साह दिएर अब यस्तो कुरो गर्नु हुँदैन, फर्किनुहोस्, एकले अर्कालाई उत्साह दिनु। असल कामको लागि पनि मण्डलीमा हामी देखिरहेका छौँ, परिवारमा पनि देख्दैछौँ भने एकले अर्कालाई उत्साह दिनु, बातचित गर्नु। जसै हामी एकले अर्काको वास्ता गर्दै गर्दा नि त्यो परिवारमा, त्यो मण्डलीमा, वैवाहिक जीवनमा परमेश्वरको महिमा हुँदछ। हालेलुया। ओ शैतानको त्यो भ्रमाउने कुराले हामीलाई फेला पार्न सक्दैन। यसै कारण तपाईँ र म चाहिँ होसियार हुन जरुरी छ। कस्तो मजाले यहाँ के भन्दैछ, 14 यसरी भन्दछ, किनभने यदि हामीले हाम्रा सुरुको विश्वासलाई नै अन्तसम्म थामिराख्छौँ भने त हामी ख्रीष्टका सहभागी भएका छौँ। तपाईँले यहाँ सुरुदेखि हिब्रू 3 अध्यायमा पढ्नु भयो भने प्रभु येशू चाहिँ तपाईँ र मेरो उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। जुन विश्वास हामीले सुरुमा येशूलाई विश्वास गर्दा एउटा भर्खर जन्मेको बालक बढ्दै गर्दा कस्तो विश्वास हुन्छ है, त्यस आमा बाबुमा कस्तो उसले भर पर्छ। त्यस चाहिँ तपाईँ र मैले पनि प्रभु येशूलाई विश्वास गरेको कारणले त्यो सुरुको विश्वास जस्तै अझै पनि हामीलाई के हुन्छ, अलिकति साल बित्दै गएपछि प्रभु येशू भन्दा आफूलाई जान्ने जस्तो लाग्छ, तर त्यस्तो होइन। बाइबलले हामीलाई के भन्दैछ भने नि, जुन विश्वास हामीले प्रभु येशूमा सुरुमा हामीले राखेका थियौँ त्यो विश्वासलाई चाहिँ थामिराख्नु पर्दछ। हालेलुया। जसै हामी सङ्गतिमा भेला हुन्छौँ, जसै हामी प्रार्थना गर्छौँ, अहिले म तपाईँहरूलाई पदहरू दिनेछु, जसै हामी सङ्गति गर्दै गर्दा, भेला हुँदै गर्दा, एकले अर्कामा परमेश्वरले गर्नुभएको कार्यहरूलाई चर्चा गर्दै गर्दा नि हामी के गरिरहेका हुन्छौँ, ख्रीष्ट येशूमा एकले अर्कालाई हामी भार उठाइरहेका हुँदछौँ। हालेलुया। यहाँ के भन्दछ, म अङ्ग्रेजीमा पढ्न चाहन्छु, यसरी भन्दछ, For we believers have become partakers of Christ, sharing in all that the Messiah has for us. आज हामी एक अर्कामा सङ्गतिमा हुँदै गर्दा, एकले अर्कालाई उत्साह दिँदै गर्दा हामी के हुँदछौँ, ख्रीष्ट येशूमा हामी सहभागी भइरहेका हुन्छौँ। आज प्रभु येशू चाहिँ मण्डलीको शिर हुनुहुन्छ अनि हामी अङ्गहरू चाहिँ एक अर्कामा हामी के भयो, कनेक्ट भएर चाहिँ परमेश्वरको महिमालाई प्रभु येशूले राखिदिनु भएको उहाँको प्रतिज्ञामा चाहिँ हामी गइरहेका हुँदछौँ। हालेलुया। अनि यहाँ के भन्दछ, If only we hold firm our newborn confidence, which originally led us to him until the end. अनि यहाँ के भन्दछ, त्यो विश्वास, जुन विश्वास हामीले सुरुमा प्रभु येशूलाई पाउँदाखेरि हामीले त्यो विश्वासमा चलेका थियौँ, त्यो विश्वासमा अझै रहिरहँदा, एक अर्कालाई उत्साह दिइरहँदा हामी ख्रीष्ट येशूमा भएको, हामीलाई राखिदिनु भएको ख्रीष्ट येशूमा भएको कुरालाई हामी प्राप्त गर्न सक्दछौँ। अनि ख्रीष्ट येशूसँग हाम्रो सहभागी हुँदछ। त्यति मात्र भन्दैन, हामी चाहिँ के हुँदछ, एउटा नयाँ जन्मेको बच्चा जस्तो कन्फिडेन्ट हुन्छ उसको आमा बाबुमा, त्यस्तै तपाईँ र म पनि ख्रीष्ट येशूमा हाम्रो विश्वासको निश्चयता जब हामी राख्छौँ, हाम्रो आशालाई हामी उहाँमा राख्छौँ। अनि बाइबलले के भन्दछ, कस्तो मिठो भन्दछ है, अनि अन्तसम्म त्यो विश्वासलाई चाहिँ थामिराख्न आज्ञा दिएको छ। तर हामी सङ्गतिमा आउँदैनौँ, सङ्गतिमा हामी प्रार्थना, घरको सङ्गतिमा पनि भेला हुँदैनौँ, परिवार पनि भेला हुँदैनौँ, श्रीमान श्रीमती पनि प्रार्थना गर्दैनौँ, चर्च पनि आउँदैनौँ भने चाहिँ आज हाम्रो हृदय चाहिँ अघि मैले पढेँ नि कठोर हुँदछ। आउन अर्को एउटा खण्डलाई म पढ्न चाहन्छु। हिब्रू हामीले सधैँ पढिरहेको खण्ड हिब्रू 10 को म यहाँ पढ्न चाहन्छु, मिठो लागेको छ है, म पढ्न चाहन्छु 23 देखि म 25 सम्म। हिब्रू 10 को Hebrew chapter 10 verse 23 to 25 लाई म पढ्न चाहन्छु। यो नडगमगोस् भनेर हाम्रो आशाको स्वीकारलाई हामी दृढसँग थामिराखौँ, किनभने प्रतिज्ञा गर्नुहुने जो हुनुहुन्छ उहाँ विश्वासयोग्य हुनुहुन्छ। यहाँनिर पवित्र आत्माले यो कुरालाई देखाइरहनु भएको छ, जो यीशु चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ अनि उहाँमा चाहिँ हाम्रो आशा चाहिँ हामीले राखिराख्नु पर्दछ। हालेलुया। हामीले राखेको हाम्रो आशा प्रभु येशूमा हामीले आशा राख्दै गर्दा चाहिँ के हुन्छ, हाम्रो विश्वास चाहिँ बलवान हुँदछ। अनि त्यो विश्वास जब बलवान हुँदछ, त्यसले चाहिँ हामीलाई के गर्दछ, ख्रीष्ट येशूमा भएको हाम्रो विश्वासलाई थामिराख्दछ। हालेलुया। प्रभु येशूमा चाहिँ कस्तो मिठो कुरा है, किनभने आज प्रभु येशूले यदि हामीलाई आज्ञा दिँदै हुनुहुन्छ भने हाम्रो प्रभु येशू चाहिँ उहाँ ढाँट्ने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। He is faithful. हालेलुया। उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी मान्छेहरू कहिलेकाहीँ भनेर पुरा गर्दैनौँ, कुरा बिर्सन्छौँ, तर परमेश्वरले कहिले पनि आफूले भन्नुभएको कुरालाई पुरा नगरी छोड्नुहुन्न। हालेलुया। 24 पदले यस्तो भन्दछ, औ प्रेम र सुकर्ममा उत्तेजित गराएर एउटाले अर्कोको विचार राख्ने गरौँ। हालेलुया। कस्तो मिठो कुरा म यहाँ पढिरहेको थिएँ अनि म प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। तपाईँ र मलाई प्रभुको वचनले के दिँदैछ, प्रेममा जसै हामी सङ्गतिमा आउँदै गर्दा, एकाकृत हुँदै गर्दा नि बाइबलले के भन्दछ, हाम्रो प्रेम बढ्छ। हालेलुया। जस्तै उदाहरणको लागि हामीले हेऱ्यौँ भने जब विवाह हुन्छ अनि विवाह भएपछि श्रीमान श्रीमती जब एकले अर्कालाई प्रेम गर्छ, उनीहरू दुई होइन एउटै हुन्छन्। अनि एक भएर जसै उनीहरू बढ्दै गर्दा उनीहरूको प्रेम बढ्छ। त्यस्तै बाइबलले के हामीलाई शिक्षा दिन्छ, प्रभु येशूलाई हामीले विश्वास गरे पछाडि, प्रभु येशूलाई प्रभु बनाए पछाडि, ओ तपाईँ र म चाहिँ हामी प्रेममा चल्न थाल्दछौँ। हालेलुया। अनि त्यसरी नै बाइबलले हामीलाई उत्साह दिन्छ सङ्गतिमा। अलिक म तल पढ्नेछु, कस्तो मिठो। जब हामी सङ्गति गर्छौँ, श्रीमान श्रीमतीको एक अर्कामा सङ्गति हुन्छ। श्रीमतीलाई के चाहिएको श्रीमानले नभन्दा पनि थाहा हुन्छ, श्रीमतीको इसाराले, उसको कार्यले, मेरो श्रीमतीलाई यो चाहिएको रहेछ, उसलाई यस्तो भएको छ। आज तर हामी परमेश्वरको हृदयलाई हामी जान्न सक्दैनौँ, प्रभुको इच्छालाई अझै पनि हामी के छ भनेर हामी खोजिरहन्छौँ। किन हामीलाई पत्तै छैन, किन हामी उहाँको सङ्गतिमा आएका छैनौँ। पवित्र आत्मासँग जसै हामी प्रार्थना गर्दै गर्दा नि उहाँले आफ्नो हृदयको कुराहरू बताउनुहुन्छ। केही समय अगाडि म प्रचार गरिरहेको थिएँ अब्राहमलाई, जब तपाईँले उत्पत्ति 19:18 मा पढ्नुहोस्, अनि 18 मा तपाईँले पढ्दै गर्दा स्वर्गदूतलाई चाहिँ अब्राहमले स्वागत गर्छ आफ्नो घरमा। अनि उसले स्वागत गर्दै गर्दा ती स्वर्गदूतहरू चाहिँ सदोम र गमोरालाई नष्ट गर्नु, त्यो सहरलाई नष्ट गर्न आएका थिए। तर नि अब्राहमले यति साह्रो त्यो स्वर्गदूतहरूलाई यति स्वागत गर्दै गर्दा परमेश्वरले आफूले आफूलाई यसरी भन्नुभएछ कि म मेरो मित्र अब्राहमदेखि यो कुरो लुकाउन सक्छु र म सदोम र गमोराका लागि आएको भनेर लुकाउन सक्दिनँ। अनि अब्राहमलाई परमेश्वरले त्यो सिक्रेट कुरा, सदोम र गमोरालाई त्यो आगोद्वारा नष्ट गर्न आउनुभएको त्यो गहिरो कुरा, सिक्रेट कुरा स्वर्गदूतले त्यहाँनिर बताएको छ है। अनि कस्तो मिठो अब्राहम र परमेश्वरको त्यहाँ बातचित सुरु भएको छ। प्रभु यदि तपाईँले सदोम र गमोरामा नि त्यहाँ 50 जना धर्मीजन भेटाउनु भयो भने पनि त्यो जग्गालाई बचाउनुहुन्छ, परमेश्वरले भनेर बचाउँछु। अनि यसो विचार गरे फेरि है, अनि 50मा 5 कम 45, त्यहाँबाट 40, त्यहाँबाट 30, 20 भन्दै भन्दै 10 जनासम्म पनि त्यो जग्गामा चाहिँ धर्मीजन नभएको कारणले गर्दा त्यहाँनिर सदोम र गमोरामा चाहिँ यति डरलाग्दो आगो बर्सेको छ। मैले तपाईँलाई बताउन चाहेँ कस्तो है, कति माया गरेको। तपाईँ र म पनि नि परमेश्वरको सङ्गतिमा हामी हुँदै गर्दा नि पवित्र आत्माले भित्र गहिरो कुराहरू तपाईँलाई देखाउनु हुनेछ। हालेलुया। रहस्यको कुराहरू प्रकट गर्नुहुनेछ। कस्तो मिठो प्रेम बढ्नेछ। अनि के हुँदछ, जसै हामी सङ्गति गर्दै गर्दा नि हामी एक अर्काको हामी के गर्न थाल्दछौँ, हामी ख्याल गर्न थाल्दछौँ। म यहाँनिर अङ्ग्रेजीमा पढिरहेको थिएँ, कस्तो मिठो लागेको। यहाँ पढ्दै गर्दा नि प्रभुको वचनले हामीलाई कति उत्साह दिएको छ। तर हामी कतिचोटि हामीलाई सङ्गतिमा आउनु मन लाग्दैन। हामी जान्न, म जान्न सङ्गतिमा, मलाई सङ्गतिले के गरिदिएको छ र, मेरो घरमा खानेकुरा ल्याउँछ र। तपाईँ र म नि जब सङ्गतिमा हामी जान्छौँ नि हामी रिफ्रेस हुन्छौँ। त्यहाँ सङ्गति चर्च भवनमा जाँदै गर्दा विभिन्न घर परिवारको मान्छेहरू भेला भएको हुन्छ। अनि त्यहाँनिर हरेक हामी जस्तै समस्यामा भएर गएका मान्छेहरू त्यहाँ हुन्छ। तर उनीहरूले नि कसरी विश्वासमा परमेश्वरमा कसरी अघि बढे त्यो उत्साहको कुरोहरू सुन्दै गर्दा नि हामीमा के हुन्छ, त्यो सामर्थ्य, स्ट्रेन्थ बढ्दछ। हालेलुया। ओ अझै हामी रिफ्रेस, उत्साहित हुँदछौँ, नयाँ हुँदछौँ। यसै कारण शैतानले हामीलाई सङ्गतिमा आउनु रोक्छ, बहाना गर्छ, मेरो यो छ सङ्गतिमा आउन, मेरो त्यो छ, प्रार्थना गरौँ न परिवार भन्दा, मेरो यो काम छ, मेरो यो काम छ भनेर हामी छताछुल्ल भएर हामी छरिहाल्छौँ। तर बाइबलले हामीलाई के सिकाउँदैछ, सङ्गति गर्दै गर्दा तपाईँ र मेरो फाइदा हुँदछ। हालेलुया। ओ तपाईँ र म चाहिँ एकीकृत हुन सक्दछु। यहाँ के भन्दछ, म बाइबलमा पढिरहेको थिएँ, तपाईँ र म जसै सङ्गति गर्दै गर्दा चाहिँ आज तपाईँ र ममा चाहिँ के हुँदो रहेछ, परमेश्वरको प्रेम बढेर आउँदो रहेछ। कस्तो मिठो कुराहरू यहाँ भन्दछ। म तपाईँलाई पढ्न चाहन्छु। कसै कसैको 25मा कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ। कस्तो मिठो है, कसै कसैको बानी भए चाहिँ आज सङ्गतिमा आउनु पनि एउटा हाम्रो बानी बसाल्नु, हेबिट बनाउनु पर्दछ। घर परिवारमा पनि बेलुका डिभोसन गर्ने बानी बसाल्नुहोस् है। हाम्रो 3 वर्षको छोरा छ है, अनि उसलाई बेलुकाको डिभोसनमा राख्नु कोही कोही बेला गाह्रो पर्छ, किनकि उसलाई नाच्न गाउन वर्सिप गर्न एकदमै मनपर्छ। तर हामीले कन्टिन्यू डिभोसन गर्दै गर्दा अहिले उसले के भन्छ, let's pray mom dad, let's pray भन्दै भन्छ। मम्मी ड्याडी लु प्रार्थना गर्नु भनेर हामी चारजना जहिले पनि हामी हात चाहिँ होल्ड गरेर हामी यसरी हात पक्रेर हामी प्रार्थना गर्छौँ। उसले पनि बानी भएको छ। अनि बाइबलले के भन्दछ, सङ्गतिमा आउँदै गर्दा नि हामी बानी, हाम्रो बानी बसाल, हाम्रो हेबिट हुनुपर्दछ। जसै हामी नजिक प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, परिवारमा पनि घर परिवारमा भेला हुने, यो उत्साह दिने पनि के हो, तपाईँ र मैले उत्साह दिने पनि बानी हुन्छ। हामी एक दिन उत्साह दिएबाट जति हामी उत्साह दिन्छौँ त्यति हामी उत्साहित हुन्छौँ।
तपाईँले बाइबलमा पढ्नु भएको छ भने जति हामी उत्साह दिँदै गर्दा हेर्नुहोस् त, पावलले यति मण्डलीहरूलाई उत्साह दिँदै गर्दा नि पवित्र आत्माले अझै पावललाई कस्तो कस्तो डरलाग्दो परिस्थितिहरूमा नि सामना गर्ने शक्ति दिनुभएको छ। हालेलुया। सङ्गतिमा हो तपाईँ र म अघि बढ्न जरुरी छ। भला हाम्रो कामहरू छ, तपाईँले कामहरू होला। मलाई अझै पनि याद आउँछ जब म पास्टर विनयसँग बिहा गरेर आएँ, उहाँको परिवारहरू विश्वासी हुनुहुन्थेन अनि आइतबारको दिन बिहानै हाम्रो आराधना सङ्गति हुन्थ्यो। अनि आइतबार विचार गर्थेँ अनि हतार त बिहानै उठेर खानेकुराहरू म पकाउँथेँ है, किनकि अरू परिवारले त प्रभु यीशुलाई पाउनु भएको थिएन। अनि खाना पकाइराखेर चाहिँ हामी बिहान त्यहाँदेखि खाना पकाइसकेर चर्च जान्थ्यौँ। कतिले के भन्छ, मेरो खाना पकाउनु छ, तपाईँको चर्च जानुभन्दा अगाडि त्यो दिन चर्च जानु भोलि छ भन्दाखेरि आजको दिनमा तपाईँले प्लानहरू बनाउनु, भोलिपल्ट उठेर छिटो छिटो कामहरू गर्नुहोस् अनि चर्चमा जानुहोस्। हालेलुया। प्रार्थना गर्नुहोस्, बाइबल अध्ययनहरू गर्नु, उपवास बस्नु, सङ्गतिमा जानु, एकले अर्कालाई साथीभाइलाई भेट्दै गर्दा समय निकालेर उत्साह दिनुहोस्। हामी मण्डलीमा कतिचोटि हामी परिवारहरूलाई गएर उत्साह दिन्छौँ, कति मण्डलीको अगुवाहरू नै हुनुहुन्छ, उहाँहरूलाई पनि हामी उत्साह दिन्छौँ, हामी भेला हुन्छौँ। जसै भेला हुँदै गर्दा चाहिँ त्यहाँ परमेश्वरको महिमा भइरहेको हुँदछ। हालेलुया। कस्तो मिठो। हामी एक ठाउँमा भेला हुनलाई नछोड्नु, सङ्गति गर्नुको लागि। अबको दिनहरूमा नि यस्तो डरलाग्दो समयहरू आउँछ, हामी भेला भएर प्रभुलाई खुलेर आराधना गर्न नसक्ने समयहरू आउँछ। तर यो अहिले समय चाहिँ हाम्रो लागि स्वतन्त्र छ। यो बेलामा है, म हिजो अस्ति नाइजेरियाको एउटा जग्गा ठाउँमा हेरिरहेको थिएँ, कस्तो डरलाग्दो प्रभुको जनहरूलाई हत्या गरेर मारेको कस्तो कस्तो कुराहरू देखिरहेको थिएँ। संसारमा विभिन्न कुरोहरू भइरहेको छ, तर तपाईँ र मलाई त मौका छ प्रार्थना गर्ने, उत्साह दिने मौका छ, बाइबल पढ्ने हाम्रो लागि त्यो समय छ। त्यो रोकटोक अझैसम्म आइसकेको छैन, तर नि त्यो अवस्थाहरू हाम्रो जीवनमा रोकटोकको बेलाहरू आउँदै गर्दा नि अहिले नै हामी तयारी हौँ। हालेलुया। अहिले मौका पाउँदा चाहिँ सङ्गतिमा जान नछोड्नु। चाइनाको कतिवटा ठाउँहरूमा है अन्डरग्राउन्ड जमिनभित्र चर्चहरू छ, कति लुकेर प्रभुको सेवाकाई गर्न भेला हुन र पनि छोडेका छैन, कतिलाई मारिरहेको छ, कतिलाई झेलखानामा राखेको छ, तर पनि ख्रिस्टको निम्ति कस्तो ठुलो साहस र विश्वास है। तपाईँ र म भित्र पनि त्यस्तो खालको एउटा निश्चयता, त्यो निर्णय गर्नुहोस् भित्रबाट, प्रभुको निम्ति म मेरो जीवन चाहिँ अर्पण गर्दछु, म सङ्गतिमा जान्छु, म बाइबल पढ्छु, म प्रार्थना गर्छु, म अरूलाई उत्साह दिन्छु, म विश्वासमा खडा हुन्छु। जसै भन्दै गर्दा नि तपाईँ र म चाहिँ बलवान हुँदछौँ। हालेलुया, हालेलुया। यसै कारण सङ्गतिमा किन के साह्रो चर्च आउनु, के को लागि चर्च आउनु भन्छ? तपाईँले सुन्नुभएको मान्छेहरू, यहाँ परमेश्वरको वचनले के भन्दछ, जसै हामी भेला हुँदै गर्दा चाहिँ हामी एकले अर्कालाई उत्साह दिइरहेका हुँदछौँ। कस्तो मिठो कुरा नि, एकले अर्कालाई हामी यहाँ के भन्दछ, not forsaking our meeting together as a believer for worship and instruction, as in the habit of some, but encouraging one another, and all the more faithfully as you see the day of Christ return. कतिखेरसम्म सङ्गति गर्नु अरे? 1 घन्टा, 2 घन्टा, एक दिन, एक हप्ता, 2 हप्ता हो होइन। प्रभु यीशु ख्रीष्ट नआउन्जेल। हालेलुया। प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन नआउन्जेल। हालेलुया। सङ्गतिमा आइरहनु कस्तो मिठो। यहाँ के नेपालीमा त्यति क्लियर छैन, त्यही भएर मैले अङ्ग्रेजीमा पढिदिएँ तपाईँहरूलाई। हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ, तर दिन नजिक नजिक आइपुगेको तिमीहरूले देखेकै हुनाले एउटाले अर्कोलाई झन् बढ्ता गरेर अर्ती देऊ, अर्ती देऊ भन्छ। तर यहाँ के भन्दैछ, उत्साह दिनु, इन्करेज गर्नु। तपाईँ र म चाहिँ प्रभु यीशुको आगमनसम्म, जबसम्म प्रभु यीशु बादलको सवारीमा देखा पर्नुहुन्न, मान्छेले दायाँ बायाँ लोभ्याउने कुराहरू ल्याउँदै गर्दा नि, तर तपाईँ र म चाहिँ प्रार्थना गर्न, भेला हुन, चर्चमा जान, प्रभुलाई आराधना गर्न, प्रशंसा गर्न चाहिँ हामी छोडेनौँ भने बाइबलले के भन्दछ, तपाईँ र मेरो जीवनद्वारा परमेश्वरको महिमाको काम हुनेछ। यसै कारण मण्डली, यसै कारण परिवारहरू, यसै कारण विश्वासी जनहरू हामी नथाकौँ, सङ्गतिमा जाउँ, आफ्नो व्यक्तिगत सङ्गति पनि पवित्र आत्मासँग बनाऊ। कति चाहिँ चर्चमै मात्रै सङ्गति गर्छ, घर परिवारमा छैन व्यक्तिगत जीवन। तर प्रभुको वचनले नै हामीलाई उत्साह दिइरहेको छ। अघि हामीले सुरुमा के पढ्यौँ, एक अर्का व्यक्ति व्यक्तिमा, परिवार परिवारमा पनि सङ्गति गर्दै गर्दा, ओ भेला हुँदै गर्दा, घर परिवारमा पनि तपाईँ र म जसै हामी भेला हुँदै गर्दा नि त्यहाँ परमेश्वरको महिमाको कामहरू हुँदछ। हालेलुया। तपाईँ र म आफै उत्साहित हुँदछु। मलाई मिठो लाग्छ है, आज प्रभुको वचनले हामीलाई आज्ञा गरेको छ भने आज तपाईँ र म चाहिँ भेला हुँदै गर्दा हाम्रो फाइदा छ। ओ हामी नै बलवान हुँदछौँ, हाम्रो हृदय चाहिँ कठोर हुँदैन, शैतानले हामीलाई भ्रममा पार्नु सक्दैन। यसै कारण तपाईँहरूले मत्ती 18:19 19 र 20 मा पनि पढ्नुहोस् है। एकाकृत हुन जरुरी छ। भेला हुँदै गर्दा विश्वासमा प्रार्थना हुन्छ, त्यहाँ सङ्गति हुन्छ। कलस्सी 3 अध्यायको तपाईँले 15 देखि उता पढ्दै जानुभयो भने पनि त्यहाँ पाउनुहुन्छ। सङ्गति गर्दै गर्दा नि हामी आफै पनि उत्साहित हुँदछौँ। हालेलुया, हालेलुया। कतिवटा ठाउँमा हामी जाँदै गर्दा नि हामी एउटा अगुवाजन भएको कारणले गर्दा कतिवटा परिवारमा हामी जाँदै उनीहरूलाई हेर्दै गर्दा हामी झन् उत्साहित हुन्छौँ। हालेलुया। कस्तो परिस्थितिहरूमा है, मलाई पावल र सिलासको मजा लाग्छ घटना बाइबलमा है, कस्तो अचम्मको अद्भुत छ नि टेङ्गुरा लगाएर उनीहरूलाई चाहिँ यति कुटेर ख्रिस्टको खातिर त्यो जेलखानामा त्यस्तो कठोर अवस्थामा राख्दै गर्दा शरीरको आँखाले हेर्दा त अब उनीहरूले प्रभुलाई प्रशंसै गर्नु नपर्ने, प्रभुलाई गाली गर्नुपर्ने, किनकि उनीहरूको दुःख चोटहरू त्यो ठिङ्गुरा लगाएको छ, जेलमा चाहिँ उनीहरूलाई कुचुराएर राखेको छ। त्यस्तो अवस्था हुँदै गर्दा नि पावल र सिलासले निर्णय गरेको छ, हामी यस्तो दुखाइमा छौँ तर प्रभुको प्रशंसा गर्नु है। आज हामीलाई अलिकति टाउको दुख्यो भने हामी चर्च आउँदैन, अलिकति टाउको दुख्यो भने बाइबल पढ्दैन, अलिकति भुँडी दुख्यो भने प्रार्थनै गर्दैन, सङ्गतिमै जाँदैन है। त्यस्तो त कस्तो होला है त्यो अवस्था, पावल र सिलासको जस्तो अवस्था आउँदा हामी के गर्छौँ होला। तर बाइबलले हामीलाई उत्साह दिँदैछ। ओ भलाइ हरेक परिस्थितिहरू छ, मानिसले चारैतिर एउटा विरोध, निन्दा, संसार चाहिँ यति उर्लेको छ त्यो खराबीको लागि, दुष्टताको लागि। तर तपाईँ र म प्रभु यीशुलाई पाएको व्यक्तिहरू चाहिँ निरन्तर सङ्गतिमा जानुपर्दछ। हालेलुया। जति हामी सङ्गतिमा भेला हुन्छौँ, ओ आफ्नो व्यक्तिगत सङ्गति पवित्र आत्मासँग छ, परिवारको डिभोसनको सङ्गतिमा भेला आउनुहोस् है। कतिजना भेला हुन्छ, एक दुई दिन त मान्छे यताउता दायाँ बायाँ लाग्छ, तर जसै हामी कन्टिन्यू भेला हुँदै गर्छौँ नि, पवित्र आत्माले परिवारलाई परिवर्तन गर्न थाल्नुहुनेछ। हालेलुया। हृदयहरूलाई एकअर्काप्रति प्रेम लगाउन थाल्नुहुनेछ। यसै कारण बाइबलले हामीलाई के भन्दो रहेछ, एकअर्कासँग भेला हुन, सङ्गतिमा भेला हुने चाहिँ हाम्रो बानी हुनुपर्छ। हालेलुया। हामीले बानी बनाउनु पर्दछ, प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने। जसै हामी परमेश्वरको वचन अनुसार हामी जिउन थाल्दछौँ नि, हाम्रो जीवनमा हामी आश्चर्य कर्मलाई देख्न थाल्दछौँ। हालेलुया। हाम्रो परिस्थितिहरू बदलिन्छ। जस्तै पावल र सिलासले कुटाई खाएको बेलामा, त्यो चोट र ठिङ्गुरा लागेको बेलामा चुप लाएर सुतेको थियो भने उनीहरूले त्यो आश्चर्य कर्मलाई त्यो जेलखानामा देख्ने थिएनन् है। तर भित्रबाट निर्णय गर्यो, अह हामी त हुँदैन। उनीहरूले प्रभुलाई आराधना गर्न थाले, गीत गाउन थाले, प्रार्थना गर्न थाले। तपाईँ र म नि जब एकीकृत भएर नि प्रार्थना गर्छौँ नि, स्वर्ग चाहिँ चुपो लागेर रमिता हेर्दैन है। हालेलुया। ओ हाम्रो परमेश्वरले नि यस्तो आश्चर्य कर्म गर्नुमा पावल र सिलास नै त्यो जेलखानाले हल्लिएको छ। हालेलुया, हालेलुया, हालेलुया। ओ कस्तो अचम्मको काम। तपाईँको पनि अवस्थाहरू बदलिनेछ जसै हामी पवित्र आत्मासँग सङ्गति, परिवारमा सङ्गति, श्रीमान श्रीमतीमा सङ्गति, ओ एकअर्कामा सङ्गति, उत्साह दिँदै गर्दा हामी उत्साहित हुन्छौँ। ओ परमेश्वरको त्यो थाम्नै नसक्ने आशिषहरूलाई, परमेश्वरको हाम्रो लागि वर्षौँ लागेर एकदमै साह्रो परेको अवस्थाहरूलाई परमेश्वरले क्षणभरमा नै परिवर्तन गर्नुहुनेछ, त्यो अवस्थाहरूलाई बदलाउनुहुनेछ। कतिखेर? जब हामी सङ्गतिमा रहन्छौँ। हालेलुया। एकीकृत हुँदछौँ। कस्तो मिठो कुरा। यसै कारण आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, सङ्गतिमा निरन्तर लाग्नु, चर्चमा निरन्तर आउनु, आफ्नो व्यक्तिगत चर्चमा मात्र होइन सङ्गति, आफ्नो व्यक्तिगत जीवनमा पनि पवित्र आत्मासँग प्रार्थना गर्नु, समयहरू छुट्याउनुहोस् है, बाइबल अध्ययन गर्नु। यदि हामीले बाइबल अध्ययन राम्ररी गरेन भने नि मान्छेले जेसुकै कुराहरू भनेर तपाईँलाई मलाई भ्रममा पार्छ। तर प्रभुको वचन नै हामीमा थाहा छ भने नि, जब प्रभुको वचन हामीले पढेका छौँ भने कसैले पनि हामीलाई भ्रममा पार्नु पाउँदैन, न शैतानले न संसारको कुनै कुराले। हालेलुया। यसै कारण म तपाईँहरू जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो उत्साह दिन चाहन्छु, साहसी हुनुहोस्, सङ्गतिमा जानुहोस्, समयलाई छुट्याउनुहोस्। तपाईँ आफ्नो चर्चको भवनमा, मण्डली चर्चमा पनि जानुहोस्। अनि त्यति मात्र होइन, घरमा परिवारमा पनि सङ्गति गर्नु, आफ्नो व्यक्तिगत जीवनको सङ्गति पनि पवित्र आत्मासँग गर्नुहोस्। आमेन। तपाईँहरूको जीवनमा परमेश्वरले आश्चर्य कामहरू गर्नुहुनेछ। आमेन। तपाईँहरू सबैलाई जय मसीह।